अहिले त कुखुरा र खसी त
यो त फरकै पर्दैन त, 22 देखि 23 सम्म होला।
22 र 23, यहाँ चाहिँ 22 र 23 किलो छ भनेर चाहिँ हाम्रो सनौले भनिसक्नु भएको छ होइन। लासो फ्याफुला, welcome back to my channel.
23भन्दा घटी त छँदै छैन।
अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3, new day new ब्लगमा तपाईँहरूलाई स्वागत छ। र हाम्रो यता आज फेरि हाम्रो सुब्बा सनौ चट्टसँगले आज सुब्बा चाहिँ भिडियो बनाउँदैछ होइन। र एकदम बवाल हुने चाहिँ भिडियो चाहिँ है आजको। र भिडियो
आउँछ होला नि फलाएको।
आज भिडियो चाहिँ के को लागि भनेर चाहिँ तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला होइन। र आज चाहिँ बवाल हुनेछ। र के कस्तो लाग्छ भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। र हाम्रो यहाँ खसी यहाँ पूजा गर्दै हुनुहुन्छ। यो खसीलाई चाहिँ चट्ट पूजा गर्नुपर्छ नि त, बेच्न पनि मिल्दैन अनि काटेर। अनि त्यही भएर चाहिँ अब यो कति किलो छ भनेर त्यो सुब्बा सनौले चाहिँ हाम्रो 22 किलो कि 23 किलो अरे
यो मार्दैन आज ठुलो भएन। यहाँ 23 भन्दा घटी छैन, लगभग 24 पुग्छ।
गङ्गे
म भन्दिनँ अहिले।
भन्दैन अरे। ल यहाँ 22 र 23।
मात्रै भन्ने हो त।
र हाम्रो यहाँ सनौले चाहिँ हाम्रो यहाँ काकाले चाहिँ मेरो माइला काकाले चाहिँ यहाँ टक्कसँगले पूजा गर्दै हुन्छ। हाम्रो चाहिँ यसरी पूजा गरेर चाहिँ काट्ने चलन छ। यो नौलोको नि, नौलो पूजा।
नौलो यो गुटको पूजा अरे, माउ गुटको छ अरे अनि महारानी भन्छौँ हामी।
अनि यता हाम्रो एकदम ठुलो हाम्रो के भन्छ पूजा गर्नुहुने चाहिँ हाम्रो बडा हो, तर बडाउलाई चाहिँ यहाँ सिकाउँदै हुन्छ काकालाई होइन। नत्र चाहिँ पहिले हाम्रो बढाउनेले गर्नुहुन्थ्यो यहाँ सबै पूजाहरू चाहिँ बढाउनेले गरेर चाहिँ यहाँ काट्ने काम गर्नुहुन्थ्यो। र अहिले चाहिँ यहाँ चाहिँ अब के के चाहिन्छ भने चाहिँ यहाँ एउटा भाले छ नि त्यहाँ फेरुङ्गामा, त्यहाँ एउटा भाले छ।
चकमकेलाई भाले, सिकारीलाई डिम्मा, बुढी बाजु महारानीलाई चाहिँ मेडो रहेछ। यो गुटको पूजा गर्ने भनेर राखेको रहेछ।
अनि यहाँ ठाउँ पनि एकदम रेडी। यो त राख भने त अनि यसले त उडाउँछ त।
यो अब राखिरहेको छौँ गङ्गे भान्जाले नै हो।
आज खुकुरी चाहिँ खतम बनाउने हो गाउँको।
खुकुरी हुन्छ नि, के कुनले काम।
र यहाँ हाम्रो काकाले चाहिँ आज नुहाइधुवाइ गरेर चाहिँ चट्ट नौलोको पूजा गर्दै हुनुहुन्छ। र अन्तिमसम्म हेरेर साथ दिनु होला। यहाँ अब यसको चाहिँ अब के कसो गर्ने भनेर
नौसिने बादे र तिमीले धुप खानु आज तिमीले सत्य परमेश्वर
हाम्रो मेन खसी काट्ने नाइके चाहिँ उहाँ हुनुहुन्छ है, 8 नम्बरको सबै खसी काट्ने उहाँ नै हो।
हो देखाइदा राखिदिनु।
यही हो सब खसी ढाल्दैछु।
गङ्गेलाई अब यहाँ हाम्रो सेकेन्ड पुजारी हो, यहाँ कडाकुडुक पार्दैछन्। अब यहाँ नौलोको पूजा गर्दाखेरि चाहिँ एउटा भाले नौसे भाले र एउटा अब भाले चाहिँ चाहिँदो रहेछ, अनि एउटा अन्डा। र यहाँ अब खसी त्यही भएर चाहिँ अब यो बेच्नु चाहिँ नमिल्दो रहेछ, त्यही भएर चाहिँ यो काट्ने घरमै र पूजा गरेर चाहिँ बेच्नु पर्दो रहेछ। त्यही भएर चाहिँ यहाँ पूजा गर्दै हुनुहुन्छ। र यहाँ चाहिँ धेरैजना हुनुहुन्छ, अझै अरू आउन पनि बाँकी नै छ सट्टसँगले।
म
ठुलो रहेछ त हौ।
अब यहाँ हौ सानो त्यो यता ल्याउनु भाँडा।
30 केजी खसी छिनाएको मैले।
अब यहाँ चाहिँ यसरी चट्ट काट्नुलाई रेडी बनाउँदैछ होइन। त्यहाँ छ ठुलो खुकुरी चाहिँ, यो ठुलो खुकुरीले चाहिँ अब कामै लागेन, चट्टसँगले हानिदिइसक्यो। चाहिँ यहाँ अब चट्टसँगले भातलाङ भुत्लुङ पार्दै हुनुहुन्छ। अनि सानो कस्तिको रमाइलो भइरहेछ त, रमाइलो छ, बडो रमाइलो छ है।
दसैँ भयो त।
आज कि भोलि हो दसैँ?
दसैँ अब कति 23 गते होला, नवमी कति गते हो?
खै
संसार हेर्नु भाले गन्दै चाम्रो न चाम्रो छ के अब।
त्यस्तै हो।
खसीको टाउको
यता मनोज भाइले चाहिँ पुरा यहाँ के उयो गर्दैछन् होइन चट्टसँगले। यहाँ चाहिँ सुरु भुत्याइसकेर चाहिँ ट्याक्क भाग लगाएर टक्कसँगले बाँड्न थाल्दैछ होइन, पोका पोका त्यता छ चट्टसँगले।
अब चाहिँ के भएको छ यताको भाग चाहिँ पुग्यो।
र अन्तिममा कति किलो हुने रहेछ भनेर चाहिँ यहाँ अब हुन्छ हाम्रो अन्दाज।
होइन एक भागको हाल्नु साइला काका, मैले भरे घरमा छोडिदिनु पर्छ।
चट्टसँगले 24 किलोसम्म भनेको छ, 20 किलोदेखि। ल सबै भागहरू लगाइसकिसक्यो सट्टसँगले। अब लगाएर 1-1 किलो 1.5 किलो 2 किलोको यहाँ खसीको मासु सट्ट लानेर आछन्। र म पनि अब कति किलो भएछ जम्मा?
फरकै पार्दैन
19 केजी
जम्मा।
काराकुरो गर्दाखेरि 22 सम्म थियो होला।
4 केजी त अनि यसो प्रथम दुःखको हुनु पर्यो नि, त्यो त 4 केजी त पक्कै फरकै परेन।
19 केजी जोखियो।
चन्द्रलाई आधा किलो
खुट्टा 1.5 किलोको त खुट्टै राख्यो नि होइन?
अनि खुट्टा
1.5 केजी 4 केजी हुन्छ खुट्टा, एक एक केजीको।
अनि ब्लड 1 किलो जति थियो होला।
4 केजी हुने नि नभएको कुरो नगरौँ।
अनि ऊ यहाँ राखेको छ अलिअलि गर्दाखेरि।
1.5 केजी खुट्टा।
होइन
1 केजी हुन्छ खुट्टा।
अब यहाँ
25 पुर्याउँदा हुन्छ ठिक्क।
म कस्तो रहेछु
कस्तो कति कति भएछ जम्मा?
मैले नि 23.5 24देखि 23 भन्दा घटी छैन, 24देखि उकालो छ भनेको हो कि होइन? हो कि होइन?
त्यहाँदेखि अलिक तलै भएछ होइन लास्टमा चाहिँ।
लास्टमा 19 केजी भएछ।
साथीहरू 18 केजी 20 केजी भन्छन्, जोख्यो नि त, थाहा भयो नि।
कसैकोले भेट खाएन।
छैन, मैले
के कस्तो लाग्यो होइन? यहाँ कसैले भनेकोले नि भेट खाएन होइन?
ल्याएको छुइनँ।
मैले भने पनि फरक परेन।
तपाईँले अनि अब सक्यो, के कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेर्नु भएको धेरै धेरै धन्यवाद।
दाजु
भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी बजाइदिनु होला भन्दै
भाइ अर्को एक भागले
23 भन्दा घटी छैन,
अब हामी चाहिँ राखेको है।
सानोमा आधी आधी लाउनु धेरै रहेछ न फुटाउनु।
24 भने त उकालै हुन्छ भने नि त मैले।
हो।
बाबा।